इहलोकमा रहँदै गर्दा सत्सन्ततिहरूलाई सद्दिव्य उपदेश प्रदान गर्दै अगाडि बढ्ने, समाजोचित कर्म गर्दै गर्दा जीवात्माले यो त्यो र ऊ भन्ने भावनालाई त्यागेर नितान्त तटस्थ भएर बस्नुपर्छ अरे के। कुनै प्रकारको लोभ पनि ल्याउनु भएन, मोह पनि जगाउनु भएन। पदधारी व्यक्ति छ भने प्रतिष्ठाको खोजी पनि हुनु भएन, मान मर्यादा र सम्मानको खोजी पनि यदि जीवात्माबाट हुँदैन, नितान्त तटस्थ भएर आफ्नो धर्म, आफ्नो कर्म र आफ्नो विधि र नियमलाई अङ्गीकार गर्दै जीव अगाडि बढ्न सक्छ भने पक्कै पनि त्यो जीवले सुख भोग्छ, त्यो जीवले शान्ति भोग्छ, जीवन सरल तरिकाले समापित बन्न पुग्छ, मृत्यु पश्चातको लोक पनि राम्रो बन्न पुग्छ। अब इहलोकमा रहँदै गर्दा कर्म कस्तो गर्ने त भन्दा त्यो माउतेले हात्ती डुलाउँदै ल्याउँछ नि, कहिले कहिले हात्ती आउँछ नि घुम्नको लागि। त्यो हात्ती घुम्दै आउने क्रममा हजुर हामी फुल चढाउन पुग्छौँ हैन, सिन्दुर चढाउन पुग्छौँ। किन? यो हात्ती भगवानको रूप हो भन्ने हजुर हामीमा एउटा प्रगाढ आस्था छ। त्यसैले हजुर हामीले हात्तीलाई पूजा गर्न अगाडि बढ्छौँ। अब त्यही हात्तीको पछाडि गाउँमा हात्ती आएको बेलामा कुकुरहरू लाइन लागेर भुक्छन् अरे। भुक्नेवालाहरूको कमी पछाडि हुँदैन अनि फुल चन्दन र अबिर चढाउनेवालाको कमी पनि अगाडि हुँदैन। हजुर हामी पूजा गर्न पछि परेनौँ, भुक्नेवाला पछाडि त्यत्तिकै लाइन लगाएर हिँडिरहेको छ, तथापि त्यो हात्ती एक ठाउँमा अडिँदैन। कहिले मलाई भुक्ने को हो भनेर फर्केर हेर्छ र हात्तीले, थाहा छ हामीलाई। पछाडि जति कुकुर भुक्दै भुक्दै दौडिए पनि त्यो हात्तीले एक पटक भुक्नेवालालाई फर्केर हेर्दैन। फेरि हजुर हामीले फुल चढायो भन्दैमा हजुर हामीलाई रोकेर आशीर्वाद पनि दिँदैन। न हजुर हाम्रो मर्यादा उसले राख्छ, न भुक्नेवालाको ख्याल उसले गर्छ। नितान्त आफ्नो गन्तव्यमा त्यो हात्ती दौडिरहन्छ, गन्तव्यमा गइरहन्छ। भन्न खोजेको हजुर हामीले पनि इहलोकमा रहेर दया माया ममता करुणा आदिको भावलाई अङ्गीकार गर्दै पछाडि बोल्नेवाला, टीका टिप्पणी गर्नेवाला, चर्चा परिचर्चा गर्नेवाला, निन्दा र आदर गर्नेवाला भलै हुने या नहुने, तथापि त्यसको ख्याल जीवले गर्नुभयो। न मानको खोजी गर्नुभयो, न सम्मानको खोजी गर्न मिल्यो, न कसैले निन्दा गरेको छ भने त्यो निन्दाको चर्चा परिचर्चा र चियो चर्चा गर्नतर्फ पनि यदि जीवात्मा लागेन भने बल्ल त्यो महापुरुष हो भनेर शास्त्रले व्याख्या गर्छ। बल्ल त्यो मानव हो। मनोरपत्यम पुमान स्त्री इति मानव, बल्ल त्यसलाई मनु महाराजको सन्तान भन्न मिल्छ भनेर व्याख्या गरे। अब हजुर हामीलाई अहिले के चाहिएको छ? आत्मसम्भाविता स्तब्ध धनमाद मदान्विता आसुरम भावमापन्ना दैवी सम्पद विवर्जिता। अहिले हजुर हामीलाई तटस्थ बस्न हामी सक्दैनौँ है। हजुर हामीलाई के चाहिएको छ? अहिले मान चाहिएको छ, सम्मान चाहिएको छ, नाम चाहिएको छ। छिमेकीले हाम्रो नाम पुकार गरिदियो भने हजुर हामी बडो खुसी है। हजुर हाम्रो नाम पुकार गरेर निन्दा गर्यो भने हजुर हामी फेरि दुखी है। भनेपछि दुःख र सुख कसले दिने रहेछ? आफ्नो हातमा रहेछ त। न दुःख हाम्रो हातमा रह्यो, न सुख हाम्रो हातमा रह्यो। त्यही पल्लो घरको छिमेकीले हजुर हामीलाई गाली गर्यो, निन्दा गर्यो भने दुःख आइलाग्यो, कष्ट आइलाग्यो, रिस पनि धारण भइहाल्यो। त्यही छिमेकीले फेरि हाम्रो सम्मान गर्न थाल्यो भने फेरि खुसी पनि आइहाल्यो। अब दुःख कसको हातमा रहेछ? छिमेकीको हातमा रहेछ भनेको अर्काको हातमा दुःख रहेछ अनि अर्काको हातमा सुख रहेछ। उसले दुःख दियो भने हामीलाई लाग्यो, उसले सुख दियो भने हजुरले प्राप्त गर्न सक्नुभयो। अब नितान्त आफ्नो जीवनमा दुःख र सुख हजुर हामीलाई अर्काको कारणबाट आउने भएको हुनाले यो बारम्बार आइरहन्छ, यसमा मतभेद छैन। हजुर हाम्रो दुईटा पाउ छ, एउटा पाउले मात्रै हिँड्छौँ र कहिले यात्रा गर्ने क्रममा यो देब्रे पाउ हो, यो देब्रे हात हो भनेर अनादर गरिदियो भने यात्रा गर्न सम्भव होला कि नहोला? दाहिने खुट्टालाई अगाडि लग्यौँ भने त ठिकै छ, फेरि अर्को पछाडि रहेको खुट्टा जुन देब्रे हुन्छ त्यो अगाडि लानुपर्छ कि पर्दैन? यदि देब्रे खुट्टा अगाडि नजाने हो भने त्यो अगाडि बढ्छ? बढ्दैन। त्यस्तै प्रकारले जसरी दुवै पाउ समान छन्, दुवै पाउको विशेष अर्थ छ, त्यस्तै प्रकारले यो दुःख र सुख पनि समान छ। यो बारम्बार तिमीलाई बारम्बार आइ नै रहन्छ। अब यसलाई प्रतिकूल समय र अनुकूल समयमा हेरेर तिमीले प्रतिकूलताको समयमा अहिले गुज्रिरहेका छौ। अब अनुकूल समय ल्याउने तिमीले नै हो। अनुकूल समय अर्काले दिने हो र? होइन नि, हामीले ल्याउने हो। अनुकूल समय आउला भनेर पर्खिने होइन, अनुकूल समय हजुर हामीले ल्याउने हो। अब कहिले ल्याउने त? अब यज्ञ गर्नको लागि, भगवानको नाम जप्नको लागि फेरि वृद्ध हुनु पर्यो भन्ने पनि होला होइन? अनुकूल समय त्यही नै होला। अब बा हजुरबाको उमेरमा बल्ल सत्सङ्गमा जाने हो, भजन गाउने हो, अनि टीका चन्दन लाउने हो, अनि ईश्वरीय तत्त्वलाई स्वीकार गर्ने हो। अहिले मेरो बेला भएको छैन भन्ने तर्क पनि होला नि है। अहिले त भर्खरको युवा अवस्थामा छ, अब कहाँ मन्दिर जाने सत्सङ्ग गर्ने, पछि आइहाल्छ। अब यिनै बाबाजीको उमेर भनौँ वा यिनै माताजीको उमेरमा हजुर हामी पुग्छौँ भन्ने के ग्यारेन्टी छ? माताजीले भोगेको उमेर जुन छ त्यो उमेरसम्म हामी जीवित रहन्छौँ या रहँदैनौँ हजुर हामीलाई ज्ञान छैन। त्यही भएर वेदले अन्त्य नारायण श्रुति, हे प्राणी तिम्रो जीवन भनेको अहिलेको समय मात्रै हो। अहिले जुन गतिमा तिमी यहाँ रह्यौ त्यो गति तिम्रो हो। अब त्योभन्दा परको समय तिमीलाई नआउन सक्छ, किनकि तिम्रो त्यही अन्तिम पनि बन्न सक्छ। त्यही भएर अनुकूल समयलाई तिमीले प्रतिकूल समयलाई अनुकूलतामा तिमीले ल्याउने प्रयत्न गर। नभए अनुकूल खोज्यौ भने त्यो खोजेर आउने वस्तु होइन, त्यो ल्याउने वस्तु हो, तिमीले प्रयोग गर्नै पर्छ। अब यहाँ रहँदै गर्दा हजुर हामीलाई एउटा दुई प्रकारको मार्ग छ, एउटा प्रवृत्ति मार्ग, एउटा निवृत्ति मार्ग। प्रवृत्ति मार्ग भनेको के हो? हजुर हामीलाई चाहनाले परिपूर्ण गर्नु भनेको प्रवृत्ति मार्ग हो। अर्को एउटा मार्ग छ निवृत्ति मार्ग, जसलाई वेदान्तहरूले मुक्त कण्ठले व्याख्या गर्छन्। सबैभन्दा राम्रो बाटो भनेको निवृत्ति मार्ग हो। अब निवृत्ति मार्गमा लाग्नेवाला जीवात्माले दुःख भोग्दैन, तर प्रवृत्तिवाला मार्गमा लाग्नेवाला जीवात्माले बारम्बार पीडा भोगिरहन्छ। अब हजुर हामी कुन मार्गमा हिँडिरहेका छौँ? त्यही प्रवृत्ति मार्गमा हिँडिरहेका छौँ। त्यो मार्ग भनेको के हो? कहिल्यै पनि पुरा नहुने इच्छा हो। इच्छा छ नि हामीलाई। हिजो ईश्वरले दिएको हो कुरामा हामी सन्तुष्ट थियौँ, अब फेरि त्योभन्दा बढी खोज्न थाल्यौँ नि, त्योभन्दा बढी खोज्न थाल्यौँ। फेरि ईश्वरले दया गर्यो, कृपा गर्यो, हजुर हामीबाट उद्योग पनि भयो। अब फेरि अलिकति बढाएर धन वैभव बढाइदियो। अब फेरि हजुर हामीमा इच्छा के जाग्न थाल्यो, अझ योभन्दा बढी कमाउन पाए हुन्थ्यो भन्न थाल्यो है। जीवन चल्ने भएन भन्ने बुझ्न थाल्यो। अब फेरि सङ्घर्ष गरियो, उद्योग गरियो, लौ त ठिकै छ भनेर अलिकति बढी कमाइयो, फेरि पनि यो इच्छा यस्तो बनिदिन्छ, यो मन यस्तो लोभी बनिदिन्छ, अझै धेरै कमाउन पाए हुन्थ्यो भन्नेतर्फ लाग्यो। दिन प्रतिदिन हर हमेसा हर समय यो मनले के भन्छ, खोजिरहन्छ, मागिरहन्छ। त्यो मागिरहने प्रवृत्ति के हो? प्रवृत्ति मार्ग हो। जब इच्छा र आकाङ्क्षा को खोजे भइरहन्छ अनि अनेकौं प्रकारका इच्छामा यो मन दौडिरहन्छ भने यो जीवात्माले के बुझ्नु, म प्रवृत्ति मार्गमा लागि परिरहेको छु। यो प्रवृत्ति मार्गले हजुर हामीलाई शान्ति दिँदैन, यसले के दिन्छ? अशान्ति दिन्छ। अब प्रवृत्ति मार्गले हजुर हामीलाई अशान्ति दियो भने अब निवृत्ति मार्ग भनेको के हो? शून्यता। ईश्वरले दिए पनि ठिकै छ, नदिए पनि ठिकै छ, दुःख आए पनि ठिकै छ, न सुख आए पनि ठिकै छ। समान तरिकाले तटस्थ रूपमा ऊ रहेर अगाडि बढ्छ भने त्यो निवृत्ति मार्ग हो। त्यसले मात्रै हजुर हामीलाई शान्ति प्रदान गर्छ। नभए प्रवृत्ति मार्ग भनेको के हो? एउटा किसानको दुईटा छोरी थिए अरे के, दुईटै छोरीको जन्म भएको, पढे, उच्च शिक्षा हासिल गरे, विवाह गर्ने समय भयो। त्यही बाबाले छोरीलाई कुमालेसित विवाह गरिदिए अरे। एउटा छोरीलाई कुमालेसित विवाह गरिदिए, एउटा छोरी गएर किसानलाई विवाह गरेर दिए। किसानको वृत्ति के थियो? खेत रोप्ने थियो। कुमालेको वृत्ति के थियो?
घैँटो बनाउने थिए। एक दिन पिताजी घुम्दै घुम्दै किसानको घरमा, आफ्नो छोरीको घरमा पुगे। सबै खबर बुझ्ने क्रममा त्यो बेलामा यस्तो समय आइलागेछ, पानी नपरेर बडो दुःख आइलागेछ, रोप्न नपाइएको अवस्था। पानी नपरेपछि त रोप्न पाइन्न, खडेरी लाग्यो, भूमि सुक्न थाल्यो, बिउ राखेको पनि डढ्न थाल्यो, हैन। अनि बाबाजीलाई ती छोरीले भन्न थालेछन्, हे बाबा, अरू त सबै कुरा ठिकै चल्दै थियो, तर धेरै दिनसम्म यो पानी नपरेको कारणले खेत रोप्न पाएको छैन। खेत रोप्न यदि पाइएन भने उब्जनी बन्दैन, त्यो उब्जनी यदि भएन भने मेरो परिवार पालिँदैन। किनकि उसको जीवन त्यसैमा। छोरीले के मागिन्, जति सक्दो चाँडो म चाहन्छु ईश्वरले कृपा गरेर दया गरेर वर्षा गराइदिए हुन्थ्यो, पानी पारिदिए हुन्थ्यो भन्ने ती छोरीको माग रह्यो। अब विधिको विधान प्रारब्धको खेल एक ठाउँमा छ, छोरीको इच्छा र आकाङ्क्षा एउटा छ। पिताजी त्यहाँबाट विदा भएर फेरि कुमालेको घरमा पुगेन्। अब कुमालेलाई विवाह गरेर दिएको छोरीको इच्छा के छ, अझै केही दिन पानी नपरिदिए हुन्थ्यो भन्ने इच्छा जाग्यो। किन? काँचो माटो सुक्न पाउँदैन। अझै केही दिन पानी नपरिदिएदेखि यो काँचो माटोले तयार भएको यी भाँडा बर्तनहरू छन्, यी बर्तन सुक्न पाउँदैन पानी पर्यो भने। म चाहन्छु केही दिन अझै पानी नपरोस्, खडेरी परोस् है। यी भाँडा सुके भने यसैलाई मैले लगेर बिक्री वितरण गर्नेछु, यसबाट धनार्जन हुन्छ, त्यो धनबाट के गर्छु मैले आफ्नो परिवारलाई पाल्न सक्छु। अब एउटी छोरीलाई के चाहियो? पानी चाहिएको छ, खेत रोप्नको लागि पानीको आवश्यकता परेको छ। अर्की छोरीलाई के चाहिएको छ? फेरि पानी पर्यो भने उसलाई हानि छ, घाटा छ। भनेपछि यो प्रवृत्ति मार्गले हजुर हामीलाई सुख दिँदो रहेनछ। पानी वर्षा भए पनि सुख छैन, वर्षा नभए पनि सुख छैन। अब यस्तै प्रकारको तत्त्व र विधि र नियममा हजुर हामी लागेको हुनाले हजुर हामीलाई के छ? पीडा मात्रै छ। किनकि हजुर हामी प्रवृत्ति मार्गको अनुयायी बन्यौँ। हजुर हामी निवृत्ति मार्गमा लाग्न सकेनौँ। निवृत्ति मार्गमा लाग्न सक्नेवाला पात्रको हो? योगीहरू हुन्, साधुहरू हुन्। उनीहरूलाई केहीको आवश्यकता छैन। भयो, प्राप्त भयो ठिकै छ, प्राप्त भएन परमार्थमा तल्लीन बनेका छन्। अना मूलाधारम स्वाधिष्ठानम मणिः पूरकमेव च आदि गरेका छवटाको चक्रको छ चक्रको चिन्तन गर्छन्। अन्ततोगत्वा उनीहरूले प्राणवायुलाई ब्रह्मरन्ध्रमा लिएर जान सक्छन्। ब्रह्मरन्ध्रमा गएको प्राणवायु फेरि आवश्यकता अनुरूप खिचेर ल्याउन सक्छन्। यस्ता व्यक्तिहरूलाई प्रवृत्ति मार्गको आवश्यकता छैन। यिनीहरूलाई केवल निवृत्ति मार्ग भए पुग्छ। यो निवृत्ति मार्गमा लाग्नेवाला जीवात्माले कहिल्यै पनि दुःख पाउँदैन। त्यही भएर हजुर हामीलाई के सिकाउँछ शास्त्रले भने, हेर, सधैँ प्रवृत्ति मार्गको मात्रै बाटोमा नलाग, केही समय निवृत्ति मार्गतर्फ पनि झुकाउ हुनु पर्यो, भनेको आध्यात्मिकतातर्फ झुक्नु पर्यो। ईश्वरः सर्वभूतानां हृदयेश्वरजेन तिष्ठति भनेर गीतामा हजुर हामीलाई उपदेश प्रदान गरेकै छन् ऋषि महर्षिहरूले। हेर, तिमी को हौ? ईश्वरको अंश हो। हजुर हामी को हौ? ईश्वरको अंश। ईश्वरको अंश भएको हुनाले के बनियो? हजुर हामी नै ईश्वर बनियो है। ईश्वर खोज्न टाढा जानु परेर परेन। ईश्वर को रहेछ? हर व्यक्ति ईश्वर हो, तर खोज्न सक्यो, जान्न सक्यो, चिन्न सक्यो र बुझ्न सक्यो भने हर व्यक्तिले हर व्यक्तिमा ईश्वर देख्छ नै। अब चिन्तन गर्ने अभ्यास छैन, मनन गर्ने अभ्यास छैन, निधिध्यासन गर्ने तत्त्वको खोजी छैन भने अब एकले अर्कालाई बुझ्न सक्दैन, एकले अर्कालाई चिन्न सक्दैन, जान्न सक्दैन, अनि उसले ईश्वरको भावमा देख्न सक्दैन। अब छिमेकीको भाव आउँछ, माता पिता बन्धु बान्धव कुल कुटुम्ब इष्ट मित्र छर छिमेक, यी विविध प्रकारका भाव अब जागृत भएर आउँछ। अनि म ईश्वरको सन्तान हुँ, म ईश्वरकै रूप हुँ, अंशी रूप धारण गरेर मलाई चलाइदिएको छ, त्यही भएर म ईश्वर हुँ भन्ने भाव हजुर हामीमा हटेर जान्छ। अनि जीवात्माले अनि दुःख पाउन थाल्छ। लिएको प्रतिज्ञा बिर्सेको हुनाले दुःख पाएको न हो। यदि प्रतिज्ञा जागृत बन्थ्यो, प्रतिज्ञा सुसूचित बन्थ्यो, यदि जीवात्माले बुझ्न सक्थ्यो भने उसले कहिल्यै पनि पीडा भोग्नु पर्थेन, कहिले पनि अशान्ति भोग्नु पर्थेन। जीवन पर्यन्त पनि दुःखको सागर, मृत्यु पश्चात पनि विविध प्रकारका नरकहरूको यातना भोग्दै भोग्दै जीवात्मा अगाडि दौडिरहन्छ।
अब सात्विक बन्नको लागि, ज्ञानधारी प्राणी बन्नको लागि जीवात्माले इहलोकमा।